मान्यज्यूको हाम्रो चुनावी जित पछाडि जित, अब सबै हामी सबैको जित, उहाँको जित भने पछाडि हामी सबैले जित्यौँ भन्नु पर्यो, किनकि उहाँ हाम्रो मान्य हुनुहुन्छ। अब हाम्रो समस्या सुन्ने हाम्रो केन्द्र भनेको अब उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी सबैको जित भनेर मैले त्यसरी भने है, अन्यथा नलागोस् फेरि। अनि अब हामीले चाहिँ उहाँसँग पहिले पहिलेका मान्यज्यूहरू यहाँबाट जितेर जाने, जितेर गएपछि फेरि एकचोटि भोट माग्न आउने 5 वर्षपछिको चलनलाई तोड्दै हामीले यसपटक कमसेकम पनि उहाँ चाहिँ हाम्रो गृह जिल्ला फर्किँदै गर्दाखेरि उहाँ चाहिँ घरमा उहाँलाई चाहिँ मिनटको फुर्सद नदिकन हामीले टुलाइरहेछौँ यसरी, होइन। कमसेकम हाम्रो गुनासाहरू, हामीलाई लागेका आफ्ना कुराहरू, हाम्रो मान्य हामीलाई जिताएर जाने मान्छेले कमसेकम हाम्रो कुराहरू सुन्नुपर्छ भनेर चाहिँ सुनाउने यो एउटा परम्परा बसाल्न पनि खोजेको हो यसलाई, होइन। र तपाईँ हामीलाई लागेका आफ्ना केही कुराहरू र अलिकति एउटा छायामा परेका ठुल्ठुला एउटा विकास योजनाका कुराहरूका बारेमा एउटा छलफल होस्, हाम्रो मान्यज्यूसँग हामीले त्यस्ता कुराहरू राख्न पाइयोस्। हाम्रो नितान्त अप्ठ्याराहरूसँग हामीले चाहिँ कहिले त्यो कुराहरूलाई कसैसित, नमस्ते हजुर, दाइ नमस्कार। अनि त्यसरी हामीले चाहिँ कसैसित सम्बोधन गर्न नपाएका विषयवस्तुहरू उठान गर्न पाइयोस् भन्ने हेतुले आज चाहिँ उहाँलाई चाहिँ अब यो अनुकूलता भर्खर फेरि अब यताउता हुँदै गर्दाखेरि हजुरहरूको टाइमिङ थोरै अलिकति लेट भएको छ, आधा घन्टा जति लेटमा हामी चाहिँ उपस्थित भयौँ। अब यहाँहरू सबैलाई फेरि स्वागत छ। यहाँहरूमा एउटा महिलाको प्रतिनिधित्व गरेर त्यस पछाडि टोलको प्रतिनिधित्व गरेर यो ठाउँको समग्र यो वडाको वडा नम्बर 10 को समस्याहरू लगभग यहाँ हुने समस्या त्यो गाउँमा पनि छ, त्यो गाउँमा हुने समस्या यता पनि छ, होइन र? लगभग तपाईँहरूले बोल्ने समस्या सकेसम्म वडा नम्बर 10 को समस्याहरू हुन् भन्ने गर्दै गर्दा वडा नम्बर 10 को समस्या प्लस हाम्रो आफ्नो पनि समस्याहरू गाउँको यताउता दायाँ बायाँ सबै चाहिँ हाम्रो मान्यज्यूलाई हामीले सुनौँ र उहाँबाट पनि केही सुनौँ। त्यति गरेपछि हामीले एउटा अनौपचारिक रूपमा बसाइयो, यो औपचारिक कार्यक्रम केही पनि होइन। मैले एउटा सहजीकरणको लागि पहिला अलिकति भूमिका बाँधेँ, अब बाँकी अब हजुरहरू अब स्थानीयसँग हामी।
यो विजय यात्राको विशेष पहलमा आज हाम्रो बिचमा पायौँ, हामी अति नै हर्षित छौँ उहाँको लागि र हामी सबै जनताको लागि। हामी कसरत गरेरै 10 नम्बरवासीले एउटा घन्टीमय बनाएका छौँ। हामी आशावादी छौँ। जनता भनेको निमुखो हो र हाम्रा धेरै 10 नम्बरका समस्या छन्, त्यसमा पनि मुख्य समस्याहरूलाई यहाँहरूले ध्यान पुर्याइदिनु होला। पहिलो समस्या, विगतमा लौकेश्वर सिँचाइ जल उपभोक्ता समिति भनेर एउटा कार्यक्रम बैद्यनाथ चौधरीज्यूको पालामा यहाँ पर्न गयो। त्यसको म त्यसमा एउटा सचिवको हैसियतले काम पनि गरिरहेको छु। त्यसको कार्यक्रम पूर्ण रूपमा हुन पाएको छैन। माथिबाटै बजेटकै आउन नपाउँदा जिल्ला सिँचाइ हाम्रो यहाँ फरौलीमा छ, उहाँहरूद्वारा केही काम भयो र केही काम अधुरो हुँदा किसानहरूलाई यहाँ ठुलो मर्का छ। 1 नम्बर मर्का भनेको हामी किसानै हो। हाम्रो जबसम्म जलको व्यवस्था हुन्न, सिँचाइ हुन्न, हाम्रो खेती त्यति फस्टाएर जान्न। त्यसो हुँदा यो कृषितर्फ अलिकति हजुरले त्यो लौकेश्वर सिँचाइको के छ त्यहाँ फरौलीमा यसो सम्पर्क बढाएर केही बजेटहरू पारेर अझ आगामी दिनमा यो कुलो निर्माणको कार्य अगाडि बढाउनको लागि हामी आशा गर्छौँ। दोस्रो समस्या, सुनौल 10मा विगत 2036 सालतिर बसोबास गरिएका सुकुम्बासी समस्याहरू केही प्रतिनिधिहरूले यहाँ पूर्जा हातमा पाइसक्नुभयो र केहीको अझै पनि पूर्जा आउन बाँकी छ। त्यो किन रोकियो, त्यसको लागि पनि यहाँहरूले पहल गर्नुपर्छ। र विद्यालय पनि हाम्रो कमजोर अवस्थामै छ। एउटा गैँडाखाल आधारभूत विद्यालय छ, त्यो पनि खासै त्यति चल्दो बल्दोमा छैन। त्यसको लागि पनि हजुरको एउटा त्यसमा ध्यान पुर्याउनु पर्यो। हाम्रा भाइ बहिनीहरू यहीँ पढेर एउटा उन्नत किसिमका कर्णधार बन्न सकुन्। र अब बाटाघाटा यो त अब समस्या छँदैछन्। मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त।
4 वर्ष अगाडि 10-15 गाई पनि मेरा चाहिँ डुबेर मरे र म बाँच्न सफल भएको। अनि त्यसलाई चाहिँ एउटा पहिलो मुद्दामा राखिदिनु पऱ्यो खोला चढाउन लागि एकचोटि चाहिँ होइन। अनि दोस्रो फेरि यो चाहिँ के भन्छ यो खोलाको चाहिँ अतिक्रमण बसेको बसोबास छ, जसको चाहिँ सम्पत्ति छ त्यसलाई त्यही स्थान राजस्व छैन त्यसलाई चाहिँ व्यवस्थित गर्न पर्यो। भुजिया टोल वा हजुर, म वार्ड नम्बर 10बाट हो। एकदम चाहिँ राज्यको सम्पत्ति डुबाउनु भएको कुरा छ खोलाको, रात दिन बालुवा चोरी निकासी भइरहेको छ। यसलाई चाहिँ कसरी रोक्ने भन्ने कुरा यसमा यो राज्यको सम्पत्ति डुबाउनु हुन भएन। मेरा तिनवटा कुरा मात्र मुद्दामा राखेँ है।
घन्टा छ, सक्ने मान्छेले 300 रुपियाँ घन्टा त हाल्छ त नि, एक घन्टामा त पानी त भरिने खेतमा होइन, त्यसलाई टाइम लाग्ने भयो, लाग्दैन नहुने नहुने गरेर त म्याक्सिमम् 1800-1900 दिनको भनेदेखि त कग्रै हुने भयो नि, खतमै हुने। जस्तो मैले हजुरलाई अस्ति फोनमा कुरा गर्थेँ नि, यहाँ मेन चाहिएको चाहिँ दुईवटा तिनवटा चाहिँ ट्युबवेल चाहियो कि मेन बोर्डिङ, त्यो ट्युबवेल तिनवटा हुने हो भने यसले चाहिँ एकदम राम्रोसँग हुन्छ। र एउटा समस्या भने त्यो सुकुम्बासी हो मेन, यहाँ अरू केही छैन समस्या यहाँ। अब तपाईँको पिकनिक स्थल बनाउने ठाउँै छैन यहाँ। र अर्को कुरा चाहिँ यो च्यानघाटको, किन त्यसमा धेरै अतिक्रमण छ, किन कस्तो छ भने अब वनको यहाँ हाम्रो यहाँ वन समिति पनि छ, हुन वन समिति छ, वन समितिले चाहिँ अहिलेसम्म वन पाइलासँग यो पन्थाएको छैन कि यो चाहिँ च्यानघाट हो। उनीहरूले के अरे तारै बेर गर्न लाग्छ त्यहाँ पनि, त्यसलाई कसरी हुन्छ त्यो लास लैजाने ठाउँ होइन, लास लैजाने ठाउँको लागि त्यो एरिया दिनु पऱ्यो कि हामीलाई त्यो एउटा त हजुरले यसमा कुनै त हालेर नि पहल गर्नु पऱ्यो यसमा।
त्यो त हामीले स्थानीय रूपमै गर्ने कुरा भयो।
अब जस्तो कुरामा कुरा हामी त सुन्नु गुरुङ मगर कामी दमाई त लडेर यहीँ हालिन्छ, अरू जाति त उता जान्छ होइन, आए पैसा सर पनि लगायो भयो, त्यो पछि चाहिँ त्यही उसमा आयो भने त सबै लाने भयो त्यहीँ त होइन। सब्जी काटेर कहाँ फाल्ने त हामीले, सब्जी काटेर कहाँ फाल्ने, कचडामा फाल्न परेन, हामी पनि सब्जी त हो नि, मरेपछि त्यहीँ जाने। यो कुरो हामीले समस्या के अरे नापेर क्या त्यो गरेर के भन्छ त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट ल यो प्रत्यक्षलाई भत्काउ भन्ने भत्कायो यहाँको आम पार्टीले के भत्कायो, अध्यक्षले भत्कायो बिचरा। यहाँ अब गर्दाखेरि त्यो बचतको लागि कुरा गर्दाखेरि त उहाँ चाहिँ अख्तियारमा हालिदिइहालेको भित्रबाट। यो हो गाउँको हो नतिजा, यो नतिजा। यत्रो सानो कुरामा यस्तो गरे पनि हुन्छ। अब भोलि गएर यही इस्यु गरेर जाने भने, भोलि गएर इस्यु यही गरेर जाने भने गोरोलाई गोरै भन्नु पऱ्यो, कालोलाई कालो भन्ने ठाउँमा जान्छ कि त्यहाँ। गोरो पनि छैन कालो पनि छैन, हामी मनुष्यमा जानु पऱ्यो कि त्यहाँ त। त्यो भएन कि यहाँ। यो विषयबाट हिजो पनि झगडा लफडा भयो यहाँ, अस्ति पनि लफडा भयो। चौकीसम्म खालि नाम जाने कसको भन्दा त्यहाँ पनि गाइनेको मात्रै चौकीबाट पनि फोन आयो कि मलाई, यो गाइने यो गान्दै
कुरा सर, सबभन्दा हाम्रोमा सुकुम्बासीको के समस्या, अब लाल पूर्जा निकाल्ने निकाल्नु भएको छ, अनि पहिला निकाल्नेले निकाल्नु भयो, पछि हामीले निकाल्ने पैसा तिरेर निकाल्छौँ भन्दा पनि 10 वर्ष भनेर फेरि होइन आधाले अब छेउको मान्छेले लाल पूर्जावाला, अनि हाम्रो सुकुम के अरे हामीले 10 वर्ष कसरी यो यसलाई पहिलाको आयोगले त्यही चलाउनु भएको थियो पोहोर सालको, अब कसरी हुन्छ यसकोमा एकदम हामीले पैसा तिरेर पनि लाल पूर्जा चाहियोस्, यो बारेमा एकदम ध्यान गर्नु होला।
त्यही भएर पहिले कुरो उठाइदियोस् न, पहिले पहिले भनेर भन्छ।
हजुर होइन आफ्नो दुखेसो कुरा, किनकि
अनि अर्को एउटा
होइन
छेउका सरहरूले
के
भन भन।
ढल अनि दोस्रो पोहोरमा यति लड्यो यति सरहरूले उसमा नि हाल्नुभएको छ, खिच्नु भएको छ यहाँ दाइहरूले, अनि गरे 10 वर्ष 10 वर्ष 10 वर्ष, अब पास अब किनिसकेका छौँ हामीले त ऊ साहुबाट लिने हो नि, अब 10 वर्ष भएपछि त हामीले ऋण कार्य राजस्व तिर्छौँ, तर त्यो लाल पूर्जा नचल्ने त्यस्तो नहोस् सर, एकदम यसमा रिक्वेस्ट दिनु होला। यहाँ गाउँका कति छन् हजुरको साथ दिने सब जनताहरू यहाँ 100 200 सब छन्, त्यसकै आशा छ एकदम। एकदम यो चाहिँ एकदम लाल पूर्जा यसको लागि 10 वर्ष नहोस्, चल्ने लाल पूर्जा होस्, पास दिने जस्तै होस्, यसको लागि फोकस गर्नु होला।
अर्को फेरि धन्यवाद पनि छ हैन, यहाँले एकदम मेहनत गर्नुभयो निर्वाचन जिताउनलाई, भोट हाल्नुभयो, हलाउनु भयो हैन, सबैलाई प्रेरित गर्नुभयो कि यसपालि घन्टीलाई जिताउनु छ, जिताउनु भयो। अहिले जितेर हामी तपाईँहरूको माझमा आएको छौँ हैन। पहिला त अब कसो हुन्थ्यो कसो हुन्थ्यो थाहा छैन, अब जितेर जान्थे गरे आउँथेनन् भन्ने पनि धेरै म त सुनिराखेको होइन, अब त्यो हो कि होइन थाहा छैन, तर चाहिँ म तपाईँहरूको माझमा छु होइन। हिजो मत माग्न आउँदा पनि यस्तै यहीँ भेला गरेर जाने बस्या हो होइन। अनि अहिले चुनाव जितेर एक हप्ता डुल्न पाएँ, फेरि काठमाडौँ अब बोलाहट भएपछि त्यहाँ गइयो। अनि आउँदा अहिले 3 दिन भइसक्यो, हामी 3 दिन 4 दिन भइसक्यो हिँडेको हिँडै छौँ होइन, भेटिराखेका छौँ सबै ठाउँमा। सुनवल आज पनि हिँड्यो, भोलि पनि फेरि यतै यतै छ। अब समस्यामा त हामी जन्मिँदादेखि नै समस्या छ सबैभन्दा पहिला त होइन, समस्या त त्यही बेलादेखि छ है। अब कति समस्या अब बिस्तारै बिस्तारै समाधान भएको होला, समाधान हुने बाटोमा पनि होला, कति अब सकिने बेला पनि हुन लाग्यो होला होइन। अब यस्तो छ हाम्रो समाज कस्तो छ भने एकदमै हामी एक त कमजोर आर्थिक अवस्था भएको देशको नागरिक, त्यसैमा कस्तो भइदियो भने अब भनौँ कि नभनौँ अब करप्सनै करप्सनले डुबेको चाहिने देश भयो क्या होइन।
जो जहाँ पाछ त्यहीँ सोरेर राखेको छ, जसले जहाँ पाछ त्यहीँ सोरेर राखेको छ। यस्तो खालको परिस्थितिले के भयो भने नेताहरू बलिया भए, जनताहरू उही होइन कमजोरको कमजोरै भएर बसे के होइन। एउटा सामान्य चाहिने आवश्यकता पनि पूर्ति हुने भएन। त्यही भएर अब अलि 64-65मा 62-63मा अलिअलि यसो अब यो विद्रोह पनि भएको हो, अलिकति यो व्यवस्था अलिकति ठिक भएन कि भनेर होइन। त्यो व्यवस्था ठिक भएन, केन्द्रीकृत व्यवस्था थियो। अब त्यो व्यवस्थालाई अलिकति चाहिने डिसेन्ट्रलाइज गरेर विकेन्द्रित गर्ने र तलसम्म लिएर आउने, स्थानीय तहलाई मजबुत बनाउने, प्रदेश सरकार बनाउने, यसरी चाहिने बन्यो संरचना होइन। स्थानीय तह त बन्यो, सबैले चाहिने भन्न थाले। अब त चाहिने त्यहाँ केन्द्रमा हुने काम त सबै स्थानीय तहबाट हुन्छ भन्ने ठुलो आशा धोको लिएर उ गरे। तर स्थानीय तहका साथीहरूले पनि अब त्यो ढङ्गले चाहिने जनतालाई हेर्दैनन्। अब यसरी आएर त दिनका दिन बस्नुपर्ने हो कि साँच्चै भन्ने हो भने वडाध्यक्षजीहरू, मेयरजीहरू, उपमेयरजीहरू के छ र अरू 12-13वटा वडा छ, 2 दिन हरेक 2 दिन 3 दिन पछि चाहिँ नै भेट हुने हो, हुनुपर्ने हो के। समस्या यतिको समस्या तपाईँहरूको आधाभन्दा बढी समस्या त मैले देखिराखेको छु, त्यो यहीँबाट समाधान हुने समस्या छ कि हुन्छ कि, त्यो ठुलो कुरै छैन। ठुलो ठुला समस्या तपाईँहरूको यो सुकुम्बासीको समस्या भयो होइन, सुकुम्बासीको समस्या भयो, ठुला चाहिने तपाईँको अब यो चाहिने त्यो खानेपानी परियोजनाको समस्याहरू भयो। अब यस्ता कुराहरूमा चाहिने राज्यले सेन्ट्रल गभर्मेन्टले हेरिदिने हो, कतिपय नीतिगत त्रुटिहरू जुन छ त्यसमा माथिबाट हेरिदिने हो, ठुलो ठुलो बजेटको प्रोजेक्टहरू चाहिने माथिबाट हेरिदिने हो होइन। अब यो गर्ने नै यही हो, तर सानो सानो प्रोजेक्टको काम पनि भइराखेका छैनन् कि। हामीले त्यो अहिले जति पनि वडाहरू घुम्यौँ हामी, त्यो छैन कि 5-10 लाख, 5-10 लाख, 20 लाख, 50 लाखले हुने काम पनि चाहिने भइराखेको छैन कि। अब के भनौँ यो होइन, किन यस्तो भइराखेको छ? यसो भएको कारणले गर्दा अब यो एकचोटि हामी आजै पनि कुरा भएको छ, एकचोटि हामी स्थानीय तहसँग पनि हामी समन्वय गर्न बस्छौँ, अहिले यो बजेटभन्दा अगाडि नै बस्छौँ होइन, 2-4 दिनभित्रै। अब यो कुरा चाहिँ नि हामीले इन्डोर्स गर्न उहाँहरूलाई पनि भन्छौँ है। अब यो तपाईँको अब वाटर लिफ्टको विषय छ, वाटर लिफ्टको विषयमा अब तपाईँको इलेक्ट्रिक, अब अहिले त डिजलबाट चल्ने त त्यो अब धेरै महँगो भइसक्यो। तपाईँको कृषि मिटर पाइन्छ, कृषि मिटरमा 50% जम्मा दिनुपर्छ, त्यसलाई एकदम कम शुल्क हुन्छ। त्यो चाहिने मोटरहरू राखिदियो भने मोटर त पालिकाले नै किनेर हस्तान्तरण गरिदिन सक्छ नि त, ठुलो कुरो छैन नि होइन। अब यो सब कुराहरूमा हामीले सहकार्य गर्छौँ। तपाईँहरूलाई अन्ततोगत तपाईँहरूलाई रिजल्ट चाहिने हो, पालिकाले गर्छ कि प्रदेशले गर्छ कि सङ्घले गर्छ, आम जनताको आवश्यकतालाई सम्बोधन गर्नको लागि जुनसुकै तहले चाहिँ गर्नु पर्यो, तर त्यसको सम्बोधन ठिक ढङ्गले हुनु पर्यो, यति हो चाहना होइन। अब यो तीन तहको सरकार बनेर आफैमा चाहिने किन चाहिने नमिलेको भन्ने कुरा नआओस् कि। मैले त्यो बिहान पनि एउटा सानो हाम्रो मिटिङ थियो, त्यसमा मैले राखेको थिएँ, तीन तहको कुरा आपसमा समन्वय गरेर काम गरेर जनतालाई के दिने हो, हामीले डेलिभरी दिने हो, हामीले डेलिभरी दिने हो होइन। काम आयो सहज रूपमा गरिदिएपछि त्यो सुशासन हामीले दिने हो। त्यो भएपछि अहिले कोही पनि निराश हुनु पर्दैन होइन। अनि अघि बलराम दाइले भनेको कुरा, अब यो राम्रो काम हुन लाग्छ भने कसैले आएर रोकेर पनि रोकिने काम गर्नुहुन्न क्या। राम्रो काम छ, म आफै आएर बुझेको छु, म यो काम गर्नै पर्छ यहाँ होइन, यो काम गर्नै पर्छ भनेर लाग्यो भने अब कोही आएर कोही मेरै साथीहरूले नगरौँ भनेर भन्छ भने त्यो चाहिँ गर्नुहुन्न, रोक्नु पनि हुन्न त्यो। र मलाई लाग्छ हाम्रा त्यो साथीहरूले कसैले पनि यस्तो कुराहरू गर्नुहुन्न। यो किन भयो पछिल्लो दिनमा थाहा छैन होइन। अब इन्ट्रेस्ट अफ कन्फ्लिक्ट त्यसलाई भन्छ कि कसको कसको के के स्वार्थ थियो, त्यो किन चाहिने त्यस्तो गर्यो, गर्न हुन्न। अब काम कस्तो हुन्छ भने काम सलल बगिरहेको बेलामा रोकियो भने रोकेको रोकियो हुन्छ होइन। यस्तो धेरै भएको छ। यो सुकुम्बासीको समस्या हाम्रो धेरै अगाडि समाधान हुन्थ्यो, धेरै अगाडि समाधान हुन्थ्यो, तर कहाँ कहाँ के के इन्ट्रेस्टले गर्दा त्यो बिग्रियो, बिग्रिएपछि अहिलेसम्म यतिकै छ। र एउटा ग्यारेन्टी चाहिँ के दिन्छु भने तपाईँहरूको यो सुकुम्बासीको समस्याको विषयमा एकदमै यो सेन्टरमा पनि राम्रो तरिकाले यो कुरा उठिराखेको छ। कोही पनि भूमिहीन भएर बस्नु पर्दैन होइन। त्यो सबैलाई चाहिने एउटा पूर्जा धनी बनाउने हो। एउटा क्लज आयो 10 वर्ष, अब 10 वर्ष अलि अगाडि त चाहिँ थियो होइन। अब यो पछिल्लो समयमा यसलाई संशोधन गर्ने कुराहरू पनि छ। यसको पनि केही खराब पक्षहरू देखियो के दाजु, म राम्रोसँग बुझिरहेको छु। यसको केही म अघि कोट्याएको कारण पनि त्यही हो, यसका केही खराब पक्षहरू छ होइन। पूर्जा आयो, पूर्जा आउने बित्तिकै अर्को हप्तामै चाहिने त्यो बिक्री गरेर फेरि अर्को सुकुम्बासी जन्मिहाल्ने के है। त यो कुरा रोक्नको लागि सरकारले 10 वर्ष यो बेचबिखन गर्न नपाउने भन्ने नीति ल्यायो। नीति ल्याउँदा पनि यो अप्ठ्यारो भइरहेछ होइन।
धेरै समस्या
त्यसलाई फुकाइदिँदा पनि अब तपाईँ सबै त नहोला, 10% फेरि त्यसलाई बेचेर फेरि सुकुम्बासी भइदियो भने त फेरि त्यो जहाँको त्यहीँ रह्यो नि त सवाल होइन।
यो कुराहरूले गर्दा अब चाहिँ यो छ होइन, यसमा केही न केही एउटा बिचको बाटो निकाल्न चाहिँ पर्छ हेर्नुहोस् होइन। किनभने सरकारले के चाहन्छ, मेरो देशमा कोही पनि सुकुम्बासी भएर बस्न नपरोस्, सबैको लागि एउटा बस्ने घर र उसको आफ्नो निजी जग्गा होस्, चाहना यही हो। अहिलेको समयमा ल्यान्डलेस र होमलेस चाहिँ कोही पनि भएर बस्ने अवस्था नआओस् होइन। त्यो बनाउनुको लागि त सरकारको यसमा अभिभावकको भूमिका हुन्छ। उसले अभिभावकको भूमिका निर्वाह गर्दै जाने, अनि यता चाहिँ फेरि के भन्छ रिसेल सिस्टमबाट अर्कोको हातमा फेरि चाहिने धनीको हातमा फेरि त्यो सम्पत्ति गइदिने भने त त्यो भएन नि त। उसले त भूमिपति पो बनाएको हो, रहिरहनु पर्यो, रहिरहनु पर्यो होइन।
सही हो।
एउटा कुरा त्यसमा के गर्न चाहिने सकिने अवस्था हुन्छ भने त्यो पूर्जा चाहिने चल्ने चाहिँ हुनु पर्यो। ब्याङ्क वित्तीय संस्थाले त्यसलाई एक्सेप्ट गर्ने खालको चाहिने पावर हुनु पर्यो, त्यसको किमत त्यो हुनु पर्यो क्या। त्यसको किमत भयो भने त आफ्नो हर्ज गर्छ टर्छ नि त होइन।
हो।
अब अहिले नि अब थुप्रै चाहिने अब निजी सम्पत्ति भएकाहरूले पनि त ब्याङ्कमा वित्तीय संस्थामा राखेर त्यो आफ्नो कारोबार व्यवहार चलाएको छन् होइन। त्यतिको चाहिने भयो भने पनि एउटा राम्रो पक्ष हुन्थ्यो होइन। हामीले चाहेको सबैलाई भूमिपति बनाउने एउटा योजना हो, त्यो योजनामा काम हुँदैछ, भइरहेछ होइन। प्रधानमन्त्रीजी आफै पनि यो देशमा कोही पनि चाहिने भूमिहीनको चाहिने अवस्था नरहोस् भन्ने उहाँको एउटा सङ्कल्प पनि छ होइन। हामी पनि त्योसँग जोडिएका छौँ। प्रधानमन्त्रीसँग अस्ति चाहिँ मेरो बैठक छलफल हुँदा मैले 15वटा बुँदा दिएको छु, त्यस बुँदामा मैले पनि त्यो राखेको छु। मेरो जिल्लामा पनि के समस्या छन् होइन, रामग्राममा पनि छ, यता सुनौलामा पनि छ, पालीनन्दनमा खासै त्यस्तो चाहिँ समस्या छैन। अलिअलि छ भने एउटै यो सम्बोधनले सबलाई सुन्छ। हाम्रो क्षेत्रमा पनि यो समस्या छ, यसलाई नै हेर्नुपर्छ। यो छिटोभन्दा छिटो सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासलाई व्यवस्थित चाहिँ गराउनुपर्छ भनेर कुरा उठाएको छु होइन। यो कुरालाई चाहिँ अब यसरी अगाडि बढाइराखेका छौँ। अरू अरू तत्त कुराहरूमा यहाँहरूको जे छ यो खानेपानीको, अब यो खेलकुद ग्राउन्डको विषयहरू, अब यो सबै कुराहरूलाई हामीले अब तिनटै तहको हामी बस्छौँ। यो क्षेत्रबाट चाहिँ जित्नु भएको छ खडकजी हुनुहुन्छ, पालिकाको चाहिँ बिमलाजी हुनुहुन्छ। बिमलाजीसँग 2 दिन अगाडि पनि मेरो कुरा भएको थियो, अब उहाँ आइपुग्नु भएको छ। हामी छिट्टै नै बस्छौँ, समन्वय गरेर हामी पनि कलेक्सन गरेका छौँ। सबै अब निर्वाचनको दौरानमा सबै वार्डबाट हामीले कलेक्सन गरेका छौँ, सबै रिटर्नमा छ, कुन कुन वार्डमा कस्ता कस्ता खालका समस्याहरू छन्, यो सबै समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा अगाडि बढ्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अरू सेन्टरबाट आउने विषयहरू जुन छ अलि ठुलो प्रोजेक्टहरू, त्यो विषयमा पनि यहाँ के गर्न सकिन्छ त्यसको लागि पनि हामीले काम गरिराखेका छौँ। सुनौलको सबभन्दा ठुलो समस्या चिनी मिलको छ, अब सबैले उठाइराख्नु भएको छ। त्यो चिनी मिललाई पनि हामीले स्थानान्तरण गर्नको लागि त्यसको लागि पनि पहल भइराखेको छ। त्यो भयो भने पनि खोलाको चाहिने प्रदूषण, तपाईँको वायुको प्रदूषण होइन, त्यहाँ स्थानीयहरूलाई हुने अब तपाईँको ध्वनि प्रदूषण, यो सबै प्रदूषणहरूलाई कन्ट्रोल गर्न सकिन्छ, यसलाई रोक्न सकिन्छ। र त्यसलाई चाहिँ जुन ठाउँमा उपयुक्त छ त्यो ठाउँमा त्यो स्थानान्तरण गर्नको लागि सरकारको तर्फबाट के फेसिलिट गरिदिनु छ त्यो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो एकदम प्रष्ट चाहिने धारणा छ। म त्यो काममा लाग्छु भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु होइन। प्रत्यक्ष अप्रत्यक्ष यहाँ सबैलाई त्यो कुराले टच गरिराखेको छ होइन। अब तटबन्धनको कुरा छ, तटबन्धनको कुरा सेन्ट्रल गभर्मेन्टले हेर्ने हो। यो कुरालाई म यहाँ एउटा तटबन्धको विषयलाई
डुबरलाई माथिसम्म चढाउँछ भन्ने आशले हामीले तपाईँलाई सोधाएको हो।
डेफिनेटली अब यो यहाँ पनि डुबान छ, यही खोलाले यही तुरियाले फेरि तल पनि डुबानमा गइरहेको छ कि त्यहाँ होइन, तल पनि त्यसको असर परिरहेको छ कि। त्यसले गर्दा अब त्यो सबै बस्ती भएको ठाउँमा तटबन्ध चाहिँ हुनुपर्छ भनेर हामीले तटबन्धको पनि विषयमा अहिले नै लेखेर पठाइरहेछौँ हामी छ हाम्रो योजनामा होइन। अब बजेट कति फ्लो हुन्छ अब त्यो यही साल अब होला भन्ने अब हामीले आशा गरौँ, तर यही साल भएन भने अर्को साल चाहिँ यसरी प्याकेजमा त्यसलाई कहाँ अब यो यस्तो छ, अब यस्तो छ, अब यस्तो छ कि अब हामी तपाईँहरू जस्तै नै हिजोको दिनमा तपाईँहरू जस्तै थियौँ हामी पनि।
होइन त यही साल कहाँ सुत्ने भन्ने अवस्थामा छ कि सर, त्यो हो कुरो। अब आउने बर्खामा कहाँ गएर बस्ने त भन्ने अवस्थामा पुग्यो क्या।
तपाईँहरूले एउटा प्रतिनिधि विश्वास गरेर पठाउनु भएको छ।
हो,
मेरो आवाज कमजोर चाहिँ छैन, मैले राखेका प्रस्तावहरू मेरो कमजोर छैन होइन। यहाँहरूको समस्यालाई सम्बोधन गर्ने खालकै मैले राखेको छु होइन।
त्यही हजुरको त्यही बुलन्द आवाज छ भन्नु भने अब हेरिरहेको छ नि हामी त।
रोक्नु न होइन। त्यस कारणले गर्दा अब यो सबै विषयहरूलाई अब म्याजिक स्टिकबाट त हुँदैन होइन, कसैले नि गर्न सक्दैन। यही आजको आजै भर्खरैको भर्खरै भन्ने त हुँदैन। यसलाई क्रमिक रूपमा जे होस् बजेटमा सम्बोधन गर्दै अगाडि बढ्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यो धेरै कुराहरू छन्, बाटोघाटो हाम्रो ठिक छैन, नाला छैन, नालाले गर्दा घर आफ्नो डुबानमा परिराखेका हुन्छ, बाढी आउँछ तटबन्ध छैन होइन, अनियन्त्रित छ एकदमै।
होइन? खोलाको उत्खनन अनियमित छ, खोलाको उत्खनन जथाभावी भइरहेछ नि त, त्यसले गर्दा नि त तपाईँहरूलाई प्रभाव परिरहेछ नि त। खोला कहाँ बग्नुपर्ने कता गइसकेको छ, खोला अनावश्यक कटान गरिराखेको छ, होइन? खोलाको अनावश्यक दोहन पनि हुने, अनि अर्कोतिर जाने खोलाले कटान गर्दै जाने, कटानले गर्दाखेरि बस्तीमा सङ्कट आउने हो कि होइन? म सबै हेर्दै आइरहेको छु माथितिरबाट। यस्तो खालको समस्याहरू छ। यो कुरालाई एकदम ठिक ढङ्गबाट तलैबाट नियन्त्रण गर्दै जाने र माथिबाट यसलाई ठिक ढङ्गबाट जाने तटबन्धको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरू निवेदन गर्न चाहन्छु। फेरि तपाईँहरूसँग संवाद गर्दै अगाडि के के काम गर्न सकिन्छ त्यसमा चाहिँ यहाँहरूसँग निरन्तर सम्पर्कमा रहेर अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको मतले त्यहाँ पुर्याएको छ, तपाईँहरूको निम्ति हाम्रो पुरै समय हामी त्यसैमा खर्चिनेछौँ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। तपाईँ जनप्रतिनिधि बनाएर पठाइयो, जनप्रतिनिधि कता गयो भन्ने चिन्ता गर्न पर्दैन, जनप्रतिनिधि हाम्रो कहाँ गयो भन्ने चिन्ता गर्नु पर्दैन। संसद चलेको बेलामा हामी त्यहाँ हुन्छौँ, काम गर्ने बेलामा त्यहाँको समय त्यहाँ दिन्छौँ, बाँकी यता आउँदाको बखतमा तपाईँहरूसँग हामी निरन्तर सम्पर्क र भेटघाटमा हुन्छौँ, होइन? यसरी नै अब यो अहिले 5 वर्षको सरकार चलाउने हो, होइन? विगतको सबै ट्रेन्डहरूलाई तोड्दै, विगतका सबै ट्रेन्डहरूलाई तोड्दै अब एकदमै सर्वसुलभ जनप्रतिनिधिसँग आम मतदाताको भेट होस्, कुरा राख्न सहज रूपमा पाइयोस्, अप्ठ्यारो धक नमानिकन, होइन? राइट तरिकाले एजेन्डालाई प्रस्तुत गर्न सक्नु पर्यो, त्यो एजेन्डामा काम गर्ने वातावरण हामीले निर्माण गर्छौँ, होइन? अहिले यति भन्न चाहन्छु। सबैलाई फेरि फेरि धन्यवाद छ है, फेरि भेटौँला।